यतिबेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकले अर्कालाई खुल्याउने खेलमा छन्। कुनै समय एक ढिक्का बनेका यी दुई नेता अहिले सार्वजनिक कार्यक्रममै आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। मौका मिल्यो कि एकले अर्कालाई गाली गरिहाल्ने श्रृङ्खला निरन्तर चलेको छ। पछिल्लो केही दिन यता आफूमाथि अनेक आरोप प्रत्यारोप थोपरेको भन्दै प्रधानमन्त्री ओलीले दाहाललाई पुनः अर्थपूर्ण सन्देश दिएका छन्। आफूमाथि नियतवश नै एकपछि अर्को कठोर टिप्पणी गरेपछि ओलीले प्रचण्डको काउन्टरमा अर्थपूर्ण सन्देश दिएका हुन्। दाहालले जति कठोर टिप्पणी गरे पनि सरकार झन्झन बलियो बन्दै जाने ओलीले बताएका छन्। यति मात्रै होइन, सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै प्रतिशोध नसाधिएको समेत ओलीले प्रश्न पारेका छन्। काङ्ग्रेस एमाले मिलेर सरकार बनाएपछि गत असारको तेस्रो साता दाहाल सरकारबाट बाहिरिएका थिए। त्यस यता प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न थालेपछि आफ्नो सरकार गिराइएको, रविलाई फसाइएको, बेतिथि निम्त्याइएको, बीआरआईमा विवादित बनाइएका लगायतका एकपछि अर्को आरोप लगाउँदै आएका छन्। यति मात्रै नभएर स्थानीय तहको उपनिर्वाचनमा एमालेलाई पछि पार्दै दोस्रो स्थान हात पारेपछि माओवादी जितको उल्लासमा देखिन्छ। एक्लै चुनाव लड्दा पनि काङ्ग्रेस र एमालेलाई गतिलो टक्कर दिएपछि माओवादीका अध्यक्ष प्रचण्ड उत्साहित हुँदै आएका छन्। यसै उत्साहबाट प्रचण्डले 2084 सालको चुनाव एक्लै लड्ने निर्णय समेत पार्टी बैठकबाट गराएका छन्। नतिजाले उत्साहित भएर प्रचण्डले पटक पटक प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षलाई तारो बनाएर भाषण गरिरहेका छन्। दाहालको यही उत्साहपूर्ण अभिव्यक्तिका बीच ओलीले बिहिबार उनी विरुद्ध केही अर्थपूर्ण सन्देश जारी गरेका हुन्। ओलीले माओवादी पलाएदेखि नै झुट र बेइमानी सुरु भएको भन्दै अहिले आफूहरू विरुद्ध कुप्रचार गरिरहेको बताए। उनले बार्गेनिङका विकल्प सकिएपछि दाहाल छटपटिएको समेत भन्न भ्याएका छन्। ओली यतिकैमा रोकिएनन्। भ्रष्टाचारको संरक्षण केपी ओली भनेर माओवादीले दुष्प्रचार गरेको प्रति पनि कटाक्ष गर्दै माओवादी आफैले देश लुटेको समेत आरोप लगाए। प्रचण्डले जति सरापियो सत्तारूढ दलको गाँठो त्यति नै कसिँदै जाने ओलीको विश्वास छ। प्रधानमन्त्री निकट स्रोत पनि विगतमा जस्तो बार्गेनिङ गर्ने बाटो बन्द भएपछि माओवादी सहितका दलहरूमा छटपटी देखिएको बताउँछन्। यतिबेला नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार ढल्ने चर्चा चौतर्फी चुलिँदै गएको छ। प्रधानमन्त्रीको चीन भ्रमण अघि नै सत्ता नटिक्ने भन्दै चर्चा चलेको थियो, तर सरकार ढल्ने चर्चा जति चलेको छ त्यति नै काङ्ग्रेस एमालेको सम्बन्ध बलियो बन्दै गएको सत्तारूढ दलका नेताहरूले पटक पटक बताइरहेका छन्। प्रधानमन्त्री ओलीले पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको सम्बन्ध राम्रो भएकाले तोकिएको समयमै सत्ता हस्तान्तरण गर्ने बताइरहेका छन्। यति मात्रै होइन, दुई ठूला दलका नेताहरू नै यो गठबन्धन 84सम्म नै लम्ब्याउने पक्षमा देखिन्छन्। यो अवस्थामा सत्ताका लागि गरिएको प्रतिपक्षी दलका नेताहरूको दौडधुप अर्थहीन हुन सक्ने देखिएको छ।